हेलो साथीहरू, म चाहिँ आज कटेरमा बसिरहेको छु। हेर्नुहोस्, मासु पोल्दै, भैँसीको मासु सेकुवा बनाउँदै, सुकुटी बनाउँदै बसिरहेको छु। एक्लै बसिरहेको छु, आगो ताप्दै, चिसो चिसो छ, बसिरहेको छु। निक्लियो त हौ, तप तप निक्लियो। ए भगवान्, अब यसलाई चाहिँ के गर्नुपर्छ भने पल्टाउनु पर्ने रहेछ। मैले बुझिहालेँ। इस मासु त हो, किनभने मासु पक्लिन थाल्यो। अबै हो, झन्डै झऱ्यो। अब यसलाई चाहिँ मैले अझै माथिबाट चाहिँ यो धुवा पारेर चाहिँ उयोहरू के अरे पत्ताले ढाक्नु पाएको भए त दामी हुन्थ्यो अझै। आमा, केराको पत्ताले क्या घम्मङ्गै छोप्नु पाएको भए चाहिँ अझै दामी हुन्थ्यो। यस्तै छ साथी हो, हामी कमान बस्तीको जिन्दगी, कमान बस्तीको जिन्दगी चाहिँ लुटी ल्यायो भुटी खायो भनेको जस्तै हो नि। यो हेर्नुहोस्, माछा मासु चाहिँ तुर्दैन कमान बस्तीमा भए पनि। बस चारवटा आलु हाल्यो, तिन पिस त्यो भैँसीको मासु चुटाएर हाल्यो, बा काटेर बुढाबुढीलाई त पुगिहाल्छ। भात रुचाउनु त हो जसरी पनि, मासु यति खाए पनि त्यही हो, मासु दुईवटा खाए पनि त्यही हो, रुचाउनुसँग मतलब छ। खाना मिठो होस् है, भोक मिठो कि भोजन भन्छ। अब हुन त दुइटै मिठो हो, र पनि अब यसले अलिक भातहरू रुच्छ। तिन पिस चार चार पिस गनेर काटेर हाल्यो बुढाबुढीलाई। के मिक्स गर्नु छ सब्जी, आलु मिक्स गर्नु छ भने आलु, फर्सी छ भने फर्सी, इस्कुस छ भने इस्कुस हालेर चाहिँ बनाएर खायो भने कम्ता मिठो हुन्छ, भात पनि रुच्छ, मिठो पनि हुन्छ, माछा मासु पनि खाएको जस्तो भयो। सधैँभरि नै हो, यस्तै छ हामी कमान बस्तीको जिन्दगी चाहिँ। के गर्नु, हुन त यहाँबाट त्यो खरसाङ बजार, त्यो बजार हाम्रो कति पनि टाढो होइन, गाउँघरमा पनि पाइहाल्छ। पाउनु त माछा मासु सबै पाउँछ, भैँसीको चाहिँ पाउँदैन, त्यही भएर माथिबाट ल्याउँछौँ। यस्तो हुन्छ। ल त साथी हो,